धन्यवाद नेतृजी। म 2062 सालमा यो पढाइको सिलसिलामै, जागिरको सिलसिलामा लम्कीमा आएको थिएँ। अनि त्यति बेलामा यहाँ लम्कीमा खासै गरेर द्वन्द्वबाट अब देश एउटा तङ्ग्रिरहेको अवस्थामा थियो। देश शान्ति सुरक्षामा आइसकेपछि अनि यो क्षेत्रमा विशेष गरेर यहाँका बालबालिकाहरू अनि अभिभावकहरू पनि यो अब बाहिर बाहिर सदरमुकामदेखि लिएर काठमाडौँ अरू सिटी एरियामा आफ्ना बालबच्चाहरू पढाइरहेको अवस्था थियो। त्यो हुनाले अब केही साथीहरूले अब यहाँ स्कुलहरूको सरकारी स्कुलमा बच्चा थेक्ने खेल्छ, अब बोर्डिङ स्कुलहरू भए पनि चल्छ, अनि कोही अब पढालेखा मान्छेहरू तपाईँहरू गर्नुहोस् भनेर अलि यहाँको समाजसेवीहरू बुद्धिजीवीहरूले हौस्याउनु भयो। अनि त्योको सँगसँगै चाहिँ हामी अब यो निजी क्षेत्रबाट पनि केही चाहिँ शिक्षामा पहल गर्नुपर्छ भन्ने एउटा भावना आयो। त्यसपछि यसलाई चाहिँ सुरु गर्ने क्रममा।
सर, एडल्ट क्लास भन्ने खोल्नु भएको थियो सायद, त्यति बेलाको चर्चाको विषयवस्तु तपाईँको चाहिँ त्यो थियो नि, कस्तो थियो सर त्यो अलिकति सम्झाउन?
एडल्ट क्लास एकजना हाम्रो सरदेव सर जङ्गबहादुर तारामी सर हुनुहुन्थ्यो। यस्तै बसेको सिलसिलामा म चाहिँ ट्युसन टिचर हो, ट्युसन पढाउँथेँ। अनि उहाँले के भन्नुभयो भने यो चाहिँ मान्छेहरू एसएलसीमा फेल भएर निराश छन्, अनि ती बुढा बुढा मान्छेहरू स्कुलमा पनि आउँदैनन्, अनि त्योमा चाहिँ यिनीहरूलाई पढाउने एउटा छुट्टै स्कुलको आवश्यकता छ भनेर भन्नुभयो। अनि गरौँ त भनेर भनेको उहाँ अब व्यस्त पनि हुनुभयो, केटाकेटी पनि थिए, म त्यो बेलामा खाली थिएँ। अनि त्यो कुरालाई ठ्याक्कै मैले चाहिँ क्यास गरेँ, यो यसो विचार गरेँ। हुन पनि त्यो बेलामा 62 63तिर तपाईँको अनि मान्छेहरू अब क्लासमा जानु पनि गाह्रो मान्ने, अब दुई तिनचोटि एसएलसी दियो, एसएलसी पनि अलिक टाइट थियो, अहिलेको जस्तो ग्रेडिङ सिस्टम थिएन। अनि त्यो भएपछि हामीले प्रचार प्रसार यताउता गऱ्यौँ, त्यसले चाहिँ एउटा राम्रो अनुभव चाहिँ फिल गरायो हामीलाई।
हामी नरबहादुर सर उतातिर पनि जान चाहन्छौँ। हामी चाहिँ सफल सुदूरपश्चिम एकाडेमी स्थापना हुनुभन्दा अगाडि अथवा त्योभन्दा अगाडि स्कुल कहाँ थियो सर, कसरी स्थापना गर्छु भन्ने सोच आयो सर, त्यतातिर जाउन हजुरकोतिर?
हामी सर सफल सुदूरपश्चिम एकाडेमी करिब हामीले 2070 सालमा सुरुवात गऱ्यौँ होइन। त्यो विद्यालय सुरुवात गर्नुभन्दा अगाडि विशेष गरी अहिले हाम्रो विद्यालयको प्रिन्सिपल पनि हुनुहुन्छ गोविन्द सर होइन। उहाँबिच अब म पनि त्यतिखेर एक ढङ्गले चाहिँ सरकारी विद्यालयमा टिचिङ गरिरहेको थिएँ र हामीले चाहिँ एउटा प्राइभेट विद्यालय खोल्नुपर्छ भन्ने उहाँसँग सुरुमा चाहिँ एउटा कन्भर्सेसन भयो होइन। त्यसपछि अब यसलाई कसरी अगाडि बढाउने त भन्ने सन्दर्भमा विशेष गरी विभिन्न शैक्षिक संस्थामा लामो अनुभव बटुलेका र सामाजिक व्यक्तित्व दिलबहादुर साहूसँग कुरा भयो होइन। उहाँले पनि ठिक छ, तपाईँहरूले राम्रो एउटा योजना ल्याउनुहुन्छ भनेपछि हामी सँगै लागौँ, काम गरौँ होइन भन्ने कुरा भयो। र उहाँको साहस होइन, सुरुमा हामी उहाँको विशेष गरी उहाँको साहसले होइन, उहाँको भरोसा हामीले एकदम मान्यौँ र पछि चाहिँ भीमप्रसाद जोशी, मोहनराज हरियाल र जनक सिंह हामी करिब 6जना साथीहरू मिलेर हामीले चाहिँ अब यो जहाँ जेनिथ, पहिला पुरानो जेनिथ भन्ने छ, के अरे यो पोखरेल होटलको पछाडिपट्टि, त्यहाँ हामीले सुरुवात गऱ्यौँ। र हामीले के महसुस गऱ्यौँ भन्दाखेरि अब हामी पनि यो समाजमा के गर्नुपर्छ र हामी गर्न सक्छौँ भन्ने उद्देश्यका साथ करिब 5औँ वसन्त मात्रै पुरा हुँदैछ, त्यसरी हामी लाग्यौँ। र अहिले हामी जुन ठाउँमा छौँ, जसरी हामी अगाडि बढिरहेछौँ होइन, ठिक ढङ्गले एकदम हामी पनि एउटा आत्मसन्तुष्टिका साथ अगाडि बढिरहेछौँ र हामीलाई आशा छ अबका दिनहरूमा पनि जे होस् राम्रै होला।
हामी थापा सरसँग फेरि कुरा गर्न चाहन्छु। सर, तपाईँको स्कुल स्थापना कालमा कति क्लाससम्म सञ्चालन भएको सर? सुरुमै ठ्याक्कै 10 क्लाससम्म त चलेन होला।
सुरुमा चाहिँ म त्यहाँ हुँदाखेरिमा केही साथीहरू पनि थिए, त्यसलाई स्थापना गर्ने हाम्रो भुवनेश्वर चौधरी लगायतको टिमहरू थियो। त्यो टिममा कस्तो भयो भने अब भर्खर इन्टर पास गरिरहेका साथीहरू थिए, अनि उनीहरूले गर्ने भनेर त ल्याए, तर अब मिसन भिजन चाहिँ केही पनि नभएर अब बिचमा अलिकति उहाँहरूले त्यत्तिकै उ गरिरहनु भएको थियो। पछि म चाहिँ त्यहाँ अब यसै पढाउने सिलसिलामा उहाँहरूसँग पनि कुरा भयो। पछि त्यो स्कुल चाहिँ त्यो बेला 5सम्म सञ्चालन थियो, उहाँहरूबाट मैले ह्यान्डलिङ चाहिँ 5 क्लासबाट चाहिँ ह्यान्डलिङ।
यदि मैले भनेको कुरा सही हुन्छ भने सर, हजुरको माविमा प्राइभेट स्कुलमा पहिलो मावि स्कुल हो सर लम्की क्षेत्रको?
हजुर हजुर, हामीले नै 2069 सालमा पहिलोचोटि चाहिँ प्राइभेट सेक्टरबाट चाहिँ 68 69 सालमा चाहिँ हामीले पहिलो एसएलसी चाहिँ दिलाएको।
नरबहादुर सरको त बिल्डिङ पनि चेन्ज भयो उतातिर सुदूरपश्चिमको, सफल सुदूरपश्चिमको, खास त्यो बनाउनुको उद्देश्य सर?
उद्देश्य के हो भन्दाखेरि अब किन शैक्षिक क्षेत्रलाई अझै मर्यादित व्यवस्थित गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले चाहिँ बिल्डिङ कन्स्ट्रक्सनमा अगाडि बढ्यौँ। र हामी पहिला जसरी संस्थापक छजना साथीहरू थियौँ होइन, र अब यो क्षेत्रमा चाहिँ अब हाम्रो शैक्षिक गुणस्तर प्रदान गर्नुको निमित्त भवनको पनि महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने उद्देश्यका साथ फेरि हामीले चाहिँ अरू चाहिँ 9 जना साथीहरू नयाँ थप हुनुभएको छ। उहाँहरूको साहसका साथ होइन, उहाँहरूले जसरी सपोर्ट गर्नुभयो होइन, उहाँहरूले पनि नयाँ योजना साथ उहाँहरू प्रस्तुत हुनुभयो र हामी करिब सबै 15 जना साथीहरूको चाहिँ संयुक्त एउटा पहल कदमले आज हामी बिल्डिङ स्थापना गर्न सफल भएका छौँ होइन।
सर कतिसम्म अहिले विद्यालय सञ्चालन छ हजुर?
हाम्रो 9 क्लास हामीले रनिङ गरिरहेछौँ अहिले।
अनि अब यता सरसँग जाउँ, बिचमा हाम्रो 2-4 वर्ष चाहिँ यो युनाइटेड स्कुल भनेर चाहिँ चर्चामा आयो सर। तपाईँलाई युनाइटेडमा प्रयोग गरियो वा सर खास यो के हो सर? म त्यति बेलाको लागि अलिकति
नै अब यो प्रयोग र ऊ होइन, यो एक दुई तिनजना साथ
त्यो आवश्यकता थियो, उनीहरू आए, त्यसपछि तपाईँलाई फेरि त्यसलाई तपाईँ कहाँ त जसरी पनि स्टुडेन्ट आउँथेन सर। यसो मैले युनाइटेडको बारेमा मैले सोच्दाखेरि
एउटा कुरा कस्तो थियो भने हामी तिन चारजना साथीहरू स्कुल चलाइरहेकै हामी संयुक्त बस्दाखेरिमा अब विद्यार्थीहरू प्राइभेटमा चाहिँ माथि तल्लो तहमा थिए, माथिल्लो तहमा अलिकति चाहिँ गाह्रो थियो।
भिजन कसले ल्यायो सर?
अनि त्यो भए हुनाले अब टिचरहरू पनि एक्सपेन्स हुने, माविमा चलाउन थोरै बच्चा, अनि त्यो पनि भयो। त्यसलाई अब प्लस टूसम्म बनाएर लिने भनेर हामी चाहिँ लाग्यौँ। तल आफ्नो आफ्नो स्कुलहरू 8सम्म चलाउने, त्यसलाई 9, 10, 11, 12सम्म चाहिँ अवधारणा गर्ने भनेर हामी लाग्यो हो। तर पछि काम गर्ने क्रमहरूमा अब कतिपयका कुराहरू पनि हुन्छन्, सँगै बस्दाखेरिमा अब कतिपय कुराहरूमा ऊ पनि भएन, आफ्नो आफ्नो स्कुल पनि हेर्नुपर्ने, प्लस यता पनि टाइम दिनुपर्ने, साथीहरूले पनि भ्याउन सक्नु, अलिकति झन्झटिलो अवस्था महसुस भयो कि एउटा छुट्टै संरचना अलग भइदियो भए हुन्थ्यो। त्यहीँबाट उहाँहरू पनि अब हाई स्कुल चलाउन चाहने, आफ्नो संरचना पनि भएको अनि यताको पनि भएको हुनाले हामीलाई गाह्रो भयो। केही समय त राम्रो पनि भयो। अब त्यसले गर्दाखेरिमा नराम्रो त्यस्तो चाहिँ भएन, राम्रै भयो। साथीहरूले पनि माविसम्मको हाई स्कुलसम्मको अनुभव पनि गर्नुभयो। अनि मलाई पनि कस्तो भयो भने अब झ्याम्मै एकैचोटि चाहिँ लगियो, तर अब म्यान पावरदेखि लिएर अरू खटमटमा मलाई पनि गाह्रो हुन्थ्यो। तर 4-5 5 वर्ष 6 वर्ष हामी सँगै काम गर्दा मलाई पनि महसुस भयो अब म्यान पावरको पनि राम्रै उपयोगिता भयो, उहाँले पनि रिजल्ट देखाउनु भयो। हामीले विगत 5-7 वर्षमा अब विद्यालयलाई एक निरन्तर एउटै टाइपको ल्यायो, त्यो साथीहरूको पनि सहयोग हो। त्यसमा मलाई युज मात्रै गरिएन कि मैले पनि युज गरेँ, उहाँहरूले पनि युज गर्नुभयो, सिक्नुभयो, माविको अनुभव पनि लिनुभयो। त्यसले गर्दाखेरिमा हामी अब 50-50 भयो, तलमाथि चाहिँ कसैले भयो।
तपाईँलाई अलि सञ्चालन गर्न अलिक गाह्रो मावि त्यति बेला अन्य विद्यालयका 8-10 जना विद्यार्थी अन्य ठाउँमा पनि चल्न सञ्चालन नियुक्ति पत्र नपाएको अवस्था, त्यो युनाइटेड बन्नुको आवश्यकता। अहिले युनाइटेडमा कतिजना सर खारेज भयो?
त्यो युनाइटेड हो। अब उहाँहरूलाई पनि एउटा स्वामित्व युनाइटेड अहिले नगरपालिकाले अब यो दुईवटा वडाको अलग अलग वडा चाहिँ नगर्नुहोस् भन्ने भए हुनाले अब ब्राइट फ्युचरबाटै फर्महरू भर्ने काम त भइरहेको थियो। अगाडि त्यो लोगो मात्रै संयुक्त मिलेको भनेर हामीले कार्यालयहरूमा त्यो चाहिँ युनाइटेड हुन्थेन, व्यवहारिक बोलीचालीको विषयमा युनाइटेड भनेर चाहिँ हामीले लागू गरेका थियौँ। तर फर्म चाहिँ ब्राइट फ्युचरको नामबाट भरिएको थियो।
त्यो अब नरबहादुर सरसँग यतातिर जाउँ हामी। खासमा अब सुदूरपश्चिम एकाडेमीमा विद्यार्थी किन भर्ना गर्ने सर, किन पढ्ने सर, त्यहाँ के छ त्यस्तो?
किन पढ्ने भन्दाखेरि हामीले म अघि नै भने होइन, यो सफल सुदूरपश्चिम एकाडेमी विशेष गरी जो शिक्षाको छ नि त्यो शिक्षाबाट वञ्चित भएका निम्न वर्गका बच्चा बच्चीहरू, बालबालिकाहरू होइन, र विभिन्न चाहिँ अब जातिहरूमा पनि पछाडि परेका होइन, भौगोलिक रूपमा पछाडि परेका ती छन् नि सम्पूर्ण बालबालिकाहरूलाई हामीले सहुलियत रूपमा शिक्षा प्रदान गर्नुपर्छ। र अब यो क्षेत्र जस्तै समाज विकासको निमित्त हरेक मान्छे शिक्षित बन्नुपर्छ होइन। शिक्षित नभएसम्म समाजको विकास हुँदैन। त्यो भएर सबै मान्छेलाई चाहिँ शिक्षित बनाउनुपर्छ र हरेक मान्छे चाहिँ अब यो छ नि यो प्राइभेट विद्यालयको शिक्षाबाट कसैलाई पनि वञ्चित गराउनु हुँदैन। त्यो भएर कमसेकम लम्की एरियाको ग्रामीण क्षेत्रको रूपमा स्थापित त्यो ठाउँमा पनि चाहिँ विद्यालय अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यका साथ हामीले चाहिँ विद्यालय सञ्चालन गऱ्यौँ। र हामी अभिभावकलाई पनि त्यही भन्छौँ, यदि कसैलाई पढ्ने होइन पढ्ने मन छ, पढ्ने प्राइभेट विद्यालयमा पढ्न चाहने इच्छा छ तर पैसा छैन भने सफल सुदूरपश्चिम एकाडेमीले सहयोग गर्छ त्यो सन्दर्भमा। उहाँहरू साँच्चीकै आर्थिक अवस्था नाजुक छ, कमजोर हुनुहुन्छ, तर प्राइभेट विद्यालयमा पढ्न चाहनुहुन्छ भने हामी उहाँहरूको निमित्त हामी सहयोग गर्छौँ होइन। कसरी गर्नुपर्ने, उहाँहरूको सहयोग गर्नुपर्ने पक्षहरू के के हुन् त्यसको निमित्त हामी चाहिँ सहयोग गर्न तयार छौँ र त्यो उद्देश्य हामीसँग चाहिँ छ।
थापा सरसँग हामी अब हजुरको त म स्टुडेन्ट पनि, एउटा कुरा चाहिँ विद्यार्थी पनि हो, विगतमा हजुरले मलाई पढाउनु पनि भएको, त्यो कुरालाई चाहिँ मैले भुल्नु हुँदैन। तैपनि सर हजुरले उता सरकारी स्कुलमा पढाउँदा र बोर्डिङ स्कुलमा पढाउँदा तपाईँसँग दुइटै किसिमको भूमिका छ तपाईँसँग। खास सर सरकारी स्कुलमा अलिकति कमजोर त्यहाँको प्रशासनदेखि लिएर शैक्षिक योग्यता, त्यहाँको शैक्षिक गतिविधि कमजोर हुनुको कारण के होला सर?
अब यो एउटा ठाउँको मात्रै प्रसङ्ग कुरा गर्दाखेरिमा अब यो राज्यकै समस्या छ। मेन देशको केन्द्रमै रहेको काठमाडौँमा पनि तपाईँको अब सार्वजनिक स्कुलहरूलाई प्रयोग गरिरहेको छ। अब हामी पनि केही कुराहरू काम गर्दाखेरिमा त्यही कुरा सरकारी स्कुलमा पनि देखाउन सकिन्थ्यो।
तर तपाईँको मेकानिजम जो छ त्यहाँ एउटै ठाउँको भन्दैन, म राष्ट्रिय मावि नमुना मावि मध्यपुरमा म पढाउँछु, एउटै ठाउँको मात्रै भन्दा पनि देशभरिकै कुरा यो छ कि अब देशैभरिमा के छ भने सार्वजनिक संस्थाहरूलाई जसले पनि युज गर्ने, मेकानिजम कमजोर हुने, बाहुल्यताको आधारमा राजनीतिक आस्थाको आधारमा तपाईँको भर्ती केन्द्रहरू बनाउने, अनि प्रहरलाई चाहिँ नटेर्ने, सिनियर टिचरहरूलाई नलिने, होइन।
देशैभरिको चाहियो सर।
अनि यसले गर्दाखेरिमा अब काम गर्ने मान्छेलाई पनि ती काम नगर्ने मान्छेलाई काम गर्ने मान्छेले ठेगानमा ल्याउने भन्दा पनि काम नगर्नेहरूको बाहुल्यता भयो हुनाले काम गर्नेलाई पनि ठेगानमा ल्याएर संस्थालाई चाहिँ धराशायी बनायो।
सरकारीमा भन्दा
र मेन कुरा भनेको त्यो राजनीतिक भर्ती केन्द्र र मेकानिजम भएको हुनाले राजनीति बिग्रेकै कारणले गर्दाखेरिमा देशको राजनीति आशा गरौँ अबको दिनमा चाहिँ राम्रो होला। केही कुराहरू सिम्टमहरू पनि देखिएका छन्, राम्रो भइरहेछ। र विगतको हविगत हामीले जो 10-15 वर्षको हाम्रो यङ जेनेरेसन जो त्यत्तिकै यो भौतारिएर गयो, यो बेलामा यो मेन बिराम भनेकै पोलिटिक्स।
उता सरसँग जाउँ, प्राइभेट स्कुलमा एउटा दोष छ, समाजले भन्छ कि कमाई खाने मात्र भाँडो, के रोजगार दिँदैन र?
यो वास्तवमा के हो भन्दाखेरि यो प्राइभेट विद्यालय जुन हेर्ने दृष्टिकोण छ नि, यो एउटा विकृत मानसिकता भएका मान्छेहरूले हेर्ने दृष्टिकोण हेर्नुहोस्। वास्तवमा छ नि अहिले करिब छ नि देशभरि 1,25,000 भन्दा बढी मान्छेहरूले रोजगारी पाएको छ। राज्यले त्यो हेर्ने कि नहेर्ने? र यति मात्रै होइन, यो छ नि राज्यमा इमान्दारी ढङ्गले राज्यलाई कर बुझाउने संस्था भनेको शैक्षिक प्राइभेट विद्यालय हो। तर चाहिँ राज्यबाट छ नि एक रुपियाँ पनि अनुदान आउँदैन, एक रुपियाँ पनि राहत आउँदैन। यहाँ चाहिँ विभिन्न एउटा प्रतिभा भएका विद्यार्थी भाइ बहिनीहरू हुन्छन्, राज्यले ती प्रतिभाको संरक्षणको निमित्त कहीँ सहयोग गर्ने नगर्ने, त्यो कहीँ पनि त्यस्तो कार्यक्रम राज्यले ल्याएको पनि छैन। र प्रयास के हुन्छ भन्दाखेरि प्राइभेट विद्यालय यो व्यावसायिक विशुद्ध चाहिँ व्यवसाय प्रयोजनको लागि स्थापना भएको भन्ने जुन एउटा प्रवृत्ति भएका मान्छेहरू समाजमा थुप्रै छन्। तर उहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि प्राइभेट संस्थाहरूले के अरे मुलुकको छ नि साक्षर दरलाई बढाउने कुराहरूमा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। साथसाथै तमाम युवाहरूलाई आज रोजगारी दिने कुराहरूमा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। राज्यले यी कुराहरूलाई पनि महत्त्व साथ हेरिनुपर्छ र आउँदा दिनहरूमा अब चाहिँ प्राइभेट विद्यालयलाई जुन छ नि एउटा सौतेनी व्यवहारले भन्दा पनि होइन, समानुपाती ढङ्गले प्राइभेट विद्यालयको पनि विकास गर्नुपर्छ होइन, यहाँको पनि शैक्षिक संस्थालाई पनि अझै उन्नत किसिमको शैक्षिक संस्थाहरूमा स्थापित गर्नुपर्छ भन्ने कार्यक्रम राज्यले पनि ल्याउनुपर्छ भन्ने कुराहरू म अनुरोध गर्न चाहन्छु। र अर्को कुरा के हो भन्दाखेरि अहिले चाहिँ हाम्रो समाजमा विभिन्न किसिमका एउटा विकृत ढङ्गले यहाँ पद्धतिको पनि सुरुवात भइरहेछ कि भन्न खोजेको के भन्दाखेरि अहिले चाहिँ प्राइभेट संस्थाहरूलाई पनि कमजोर पार्ने कतिपय मान्छेहरू प्राइभेट संस्थाभित्र पनि छन्। हेर्नुहोस्, एउटा जस्तै यहाँको एउटा एसोसिएसन छ होइन, प्याप्सन, प्याप्सनले निर्धारण गरेका नर्म्सहरू भ्यालुजहरूलाई चाहिँ भायोलेट गर्ने यहाँका कतिपय शैक्षिक संस्थाहरू छन्, उहाँहरूलाई पनि खबरदारी गर्न आवश्यक छ। जस्तै हामीले के देखाएको छौँ भन्दाखेरि जस्तै भर्खर नै हाम्रो एउटा 75 सालको जुन शैक्षिक सत्र करिब करिब सुरुवात भएको होइन, सुरुवात भएको करिब 1-1.5 महिना हुँदैछ र यो सुरुवातको समयमा कतिपय विद्यालयहरूले होइन यो निःशुल्कको नाममा होइन एउटा विकृत ढङ्गको व्यवहार गरिरहेछन्। यसको विरुद्धमा पनि अब प्राइभेट संस्थाहरूले पनि अलिकति सचेतता साथ अगाडि बढ्न देखिरहेको छु मैले। जस्तै अब म कुनै विद्यालय नाम लिन चाहँदैन, कुनै व्यक्तिको नाम लिन चाहँदैन, तर पनि उहाँबाट के भएको छ भन्दाखेरि यो चाहिँ अब दुईवटा बच्चा भए दुईवटा बच्चा एउटा बच्चा फ्री गरिदिन्छु, किताब फ्री गरिदिन्छु होइन, त्यसको एडमिसन फ्री गरिदिन्छु भन्ने साह्रै कमजोर मानसिकता भएका मान्छे, साह्रै दरिद्र मानसिकता भएका मान्छेहरू भएको कारणले गर्दाखेरि कतै यो प्राइभेट विद्यालय त विकृत बनाउँदैनन् भन्ने पनि एउटा त्यो किसिमको आशंका पनि चाहिँ भइरहेछ वास्तवमा।
यदि हामीले हाम्रा यो प्राइभेट विद्यालयमा भएका कमजोरीहरूलाई, विकृतिहरूलाई नियन्त्रण गरेनौँ भने अहिले जसरी केही अभिभावकहरूलाई सरकारी स्कुलमा एडमिसन गर्दा अलिकति नाक खुम्चाउने अवस्था त कुनै बेला यस्तो समय आउने त होइन, ठ्याक्कै त्यही उल्टिने त होइन। थापा सरलाई के लाग्छ हाम्रो प्राइभेट विद्यालयहरूमा के के समस्याहरू छन् सर?
तपाईँले नै एकदमै एकदमै यो अहिलेको सान्दर्भिक प्रश्न गर्नुभयो तपाईँले। यो कमाइ खाने भाँडो मात्रै भइरहेछ, अर्को छ यो कतिपय मान्छेहरूको जनजीवनमा पनि यो कुराहरू छ। र अब एउटा कुरा के छ भने त्यस्तो नभएको पनि होइन, छ त्यस्तो कुराहरू। प्राइभेट संस्थाहरूले तपाईँको यसलाई चाहिँ कमाइ खाने भाँडो पनि बनाएका छन्। हामी दुई चारवटा स्कुलहरू काठमाडौँमा दुई चारवटा राम्रो हुँदैमा अब सबैको ग्यारेन्टी गर्न सकिँदैन, तर दायित्व कसको हो त? राज्यको होइन। राज्यले तपाईँको भटाभट यो च्याउकुम्रे जस्तो गरेर स्वीकृति पनि दिने, अनुगमन नगर्ने, नियमन नगर्ने दायरामा ल्याउनु पर्यो। अहिले तपाईँको 2070 69मै तपाईँको एउटा प्राइभेट शिक्षा यो अब एउटा सञ्चालनको लागि एउटा नियमावली नै ल्याएको छ राज्यले। त राज्यले नियमावली त्यो जो सञ्चालनको लागि जो कार्यविधि ल्याइरहेको छ त्यसलाई लागू गर्नु पर्यो होइन। लागू गरिसकेपछि के छ त भन्दा अनुगमन गर्नु पर्यो। त्यो राज्यको दायित्वभित्र बस्ने कानुन मान्ने त हाम्रो अधिकार हो नि। एउटा पढालेखा मान्छे, एउटा पढालेखा अरू अनपढ मान्छेले त कानुन मान्छ, एउटा राज्यको दायित्वभित्र रहन्छ भने एउटा शैक्षिक संस्था भने त तपाईँको एउटा संस्कार सिकाउने, एउटा नियम कानुन सिकाउने, एउटा योग्य नागरिक बनाउने संस्था नै विकृति भयो भनेपछि कसरी त्यहाँभित्रका नागरिकहरू सफल हुन सक्छन्? त्यसो भए हुनाले त्यो नभएको होइन। जो अब अहिले जनशङ्का उठिरहेछ नि, यिनीहरू जम्मै चाहिँ कमाइ मात्रै खाने, एउटा बिजनेसको रूपमा लैजाने हो। यसमा सेवामूलक बिजनेस छ, काम गरेपछि केही न केही तपाईँको त्यो मान्छेले प्रतिफलको आशा गर्छ, लगानी छ साथीहरूको, यो धेरै कुराहरू छ। यसको पोजिटिभ साइडलाई पनि तपाईँको व्याख्या गर्नुपर्ने हुन्छ। बाहिर जाने तपाईँको म्यान पावरहरूलाई हाम्रा मान्छेहरू इन्डिया गएर पढाउने अर्कोहरूलाई यसले रोकिरहेछ। तमाम युवा शक्तिहरूलाई तपाईँको रोजगारी दिएको छ, एउटा तालिम प्राप्त गराएको छ, अनि तपाईँको एउटा गुणस्तर शिक्षाको लागि चाहिँ पहल कदमी गरिरहेछ। कतिपय ठाउँमा सरकारी स्कुलहरूलाई त्यो कुरा आज टाइबेल्ट बान्नेदेखि लिएर सबै कुरा यो प्राइभेट सेक्टरकै then हो, बच्चाहरूले त्यो कुराहरू सिकिरहेछन्। त्यो भावनाले केही कुराहरू छन्, त्यसमा अब राज्य, नगरपालिका, स्थानीय तहको, प्रदेशको सबैको यो चाहिँ भूमिका छ, यसलाई नियमन गर्नुपर्ने हुन्छ। अनि अब जथाभावी तपाईँको यो गयो त्यो गयो भने त्यो त आक्षेप मात्रै हो। हेर्नुहोस्, मान्छेले न आफू गर्ने न अर्काले गरे सहने, त्यो हाम्रो नेगेटिभ मानसिकताको उपज हो। त्यति चाहिँ विकृत छैन। र मेन दायित्व भनेको राज्यले अथवा स्थानीय तहले अब चाहिँ दायरामा ल्याउनु पर्यो। अब हिजोको दिनमा यो भयो त्यो भयो अर्को भन्दा पनि एउटा सिस्टममा ल्याउनु पर्यो। मर्यादित तरिकाले शैक्षिक संस्था चाहिँ मर्यादा सिकाउने, एउटा सभ्यता सिकाउने, एउटा योग्य जनशक्ति तयार गर्ने संस्था भएको हुनाले यसरी चाहिँ छाडा चाहिँ छोड्नुहुन्न। हामी जो जो साथीहरू सक्छौँ, अघि तपाईँले भन्नुभयो नि, हामी आवश्यकता पऱ्यो भनेपछि यहीँका भएका स्कुलहरू पनि मर्ज हुन्छ, नसकेपछि छोड्छ। आज ठाउँ ठाउँमा 15 जना साथीहरू मिलेर एउटा संस्था चलाइरहनु भएको छ, भोलि आवश्यकता पऱ्यो भने 30 जना हुन्छ, दुईवटा स्कुल एकै ठाउँमा बन्नुपर्ने अवस्था हुन्छ। त हाम्रो उद्देश्य भने त पैसा मात्रै कमाउने भन्दा पनि पैसा त अहिले तपाईँको जेमा पनि छ नि, कुखुरा पालेपछि पैसा छ, उद्यम स्कुल भने के जसले उद्यमशीलता गर्छ उसले स्कुल खोल्ने हो। त्यो स्कुल खोल्ने मान्छेले बङ्गुर पालन गर्न सक्दैन, त्यसले माछा पालन गर्न सक्दैन, त्यसले केरा खेती गर्न सक्दैन। पैसा कमाउनुको लागि स्कुल मात्रै खोल्नुपर्छ, ट्युसन मात्रै पढाउनुपर्छ। पढाउने अनि तपाईँको स्कुल खोल्ने, व्यापार गर्ने उद्यमशीलता हो है। अनि त्यसो भए हुनाले कतिपय मान्छेहरू के छ, जोसँग उद्यमशीलता छैन, गफ गरेर मात्रै खानेले के भन्छ, ए साउजीहरू स्कुल खोले, माडेहरू अर्को माडेले मात्रै गर्छ, माडेलाई त्यत्तिकै भन्न पाइन्छ। उद्यमशीलता हुनु पऱ्यो कि माडवारी भने के उद्यमशीलता हो।
यहाँ त समाजमा सर के भयो भने चाहिँ होटल खोल्दा विरोध गरिँदैन, बरु स्कुल खोल्दा विरोध गरिन्छ।
त्यसो भए
एउटा शिक्षाका लागि, एउटा ज्ञानका लागि खोलिएको विद्यालयले त्यति खराबै चिज गरिरहेको हुन्छ सर?
त्यो त हुँदैन। त्यही त केही विकृति छन्, विकृति नभएका होइनन्। विकृति नियमन गर्ने संस्था चाहिँ एक्टिभ हुनु पऱ्यो। घुस खाएर तपाईँको जे पनि गर्न दिने, अनि सञ्चालन गर्न पठाएका मान्छेलाई तपाईँको त्यहीँ खाएर त्यहीँ रमाउने, दारू मासु खाने एउटा कोठामा बसेर जे पनि चाहिँ गरिदिने, त्यो त कमजोरी कसको? तपाईँलाई एउटा जिम्मा दिएको छ, एउटा छाडा बनाइदियो भने त छाडा मान्छेले त जे पनि गर्छ नि। यहाँको राज्यको निकाय हेर्ने निकायहरू खोइ त किन छोडिरहेछ ती प्राइभेट स्कुलहरूले? छाडा छोड्नु भएन। नेपाल सरकारको चाहिँ जिम्मेवारी लिएर बसेका मान्छेहरूले त्यसले अङ्कुश लाउनु पर्यो। लायो भने हामी काम गर्न तयार छौँ, सकिन्न भने साथीहरू छोड्छ, अर्को काम गर्छ।
नरबहादुर सरलाई के लाग्छ प्राइभेट विद्यालयहरूको समस्या के हो सर? खासमा अहिले भइरहेको वर्तमान समस्या के हो? एडमिसनको टाइममा साह्रै यो एकदमै गाह्रो बनाउने, एक महिना वैशाखभरि साह्रै गाह्रो हुने यो सिचुएसन भयो, अहिले त जेठ लागिसक्यो। अब खास नरबहादुर सरलाई के लाग्छ सर, हामीले के सुधार गर्नुपर्छ जस्तो लाग्छ यदि बोर्डिङ स्कुललाई पनि अलिकति राम्रो बनाउनु छ भने?
अब सबैभन्दा ठुलो कुरो पद्धति हो कि पद्धति कसरी निर्माण हुन्छ भन्दाखेरि पद्धतिको आफ्नै मर्म हुन्छ होइन, आफ्नै नर्म्सहरू हुन्छन् होइन, त्यसको आफ्नै भ्यालुज हुन्छ। साँच्चीकै एउटा विद्यालय सञ्चालन गर्ने मान्छे भनेको एउटा स्कलर, एउटा विद्वान मान्छे नै हो कि वास्तवमा। उसले निर्धारण गरेका नर्म्सहरूलाई, भ्यालुजहरूलाई पालना गर्ने कि नगर्ने, उसले इमान्दारी ढङ्गले निर्माण गरेका भ्यालुजहरूलाई पालना गर्छ भने त्यहाँ पद्धति राम्रो हुन्छ। हाम्रो उद्देश्य नै होइन राम्रो बनाउनु हो होइन, एउटा व्यवस्थित समाज बनाउनु, उन्नत समाज निर्माण गर्नु हो र त्यो उन्नत समाज निर्माणको निमित्त एउटा स्किलफुल म्यान पावर पनि उत्पादन गर्ने हो। शैक्षिक संस्था भनेकै त्यही हो। त्यो भएर हामीले पद्धतिलाई मान्छौँ कि मान्दैनौँ? हामीले पद्धतिलाई मान्न तयार भयौँ भने मलाई लाग्छ यो छ नि हाम्रो प्राइभेट विद्यालय सञ्चालनमा कुनै पनि समस्या आउँदैन। भनेको हामी स्वस्थ प्रतिस्पर्धा हुन आवश्यक छ क्या। जस्तै सेसनको सुरुवातमा कतिपय मान्छेहरूबाट अस्वस्थ प्रतिस्पर्धा हुन्छ, यो किन गर्ने हामीले? कुनै कुनै जस्तै सपोज हाम्रो सर यहाँ हुनुहुन्छ थापा सर, उहाँको विद्यालयमा पढ्ने विद्यार्थीलाई मैले ल कपडा फ्री दिन्छु होइन, एडमिसन फ्री गरिदिन्छु, लिन आवश्यक के छ भन्ने छैन नि त। वास्तवमा स्वस्थ प्रतिस्पर्धा गर्ने हो। यहाँ कसैको विद्यालयको विद्यार्थी लिनुपर्छ भने मानसिकता बनाउने मान्छे नै यो प्राइभेट विद्यालय विकृत बनाउने मान्छे हुन् भन्छु म तपाईँलाई। हामी स्वस्थ प्रतिस्पर्धा गरौँ होइन। हाम्रो एउटा कमन एजेन्डा के हो भन्दाखेरि शैक्षिक गुणस्तर दिने हो अभिभावक बच्चाहरूलाई होइन, अभिभावकहरूलाई खुसी पार्ने हो र समाजलाई चाहिँ शिक्षित बनाउने हो। त्यसको निमित्त चाहिँ अब त्यसो गर्न सक्यौँ, पद्धतिलाई मान्न सक्यौँ भनेपछि मलाई लाग्छ अप्ठ्यारो केही पनि हुँदैन। हामी राम्रो तरिकाले शिक्षा प्रदान गर्न सक्छौँ। बरु क्वालिटीमा प्रतिस्पर्धा गरौँ, कहाँनिर समस्या हो त वास्तवमा होइन। हामी सौहार्द ढङ्गले चाहिँ छलफल गरौँ, यहाँ सफल सुदूरपश्चिम एकाडेमीले ब्राइट फ्युचरको विरोध गर्नुपर्छ भन्ने छैन, यहाँ कुनै नाताको विरोध गर्नुपर्छ भन्ने छैन, ब्राइट फ्युचरले कुनै पाइनियर्सको या कसैको विरोध गर्नुपर्छ भन्ने छैन नि त। हामी सबै स्कुलबिच एउटा सौहार्दता वातावरण सिर्जना गर्नुपर्छ र सौहार्द ढङ्गले एउटा पद्धतिको विकास गर्नुपर्छ र सबै चाहिँ त्यो विद्यालय सञ्चालन गर्ने मान्छेहरू त्यो हामीले सुरुवात गरेको पद्धति छ नि, त्यो वैज्ञानिक पद्धति छ, त्यसलाई पालना गरेर त्यसको मुनि चाहिँ इमान्दार ढङ्गले लाग्यौँ भनेपछि मलाई लाग्छ शैक्षिक संस्था एकदम राम्रो ढङ्गले हामी चाहिँ गुणस्तर प्रदान गर्न सक्छौँ। र राज्यले पनि पछि बाध्य भएर के हुन्छ भन्दाखेरि ए त्यहाँ त राम्रो भइरहेछ है, हामीले के दिनुपर्छ भन्ने कुराहरू हाम्रो राम्रो व्यवहारले मात्रै सिक्छ कि स्थानीय चाहिँ अब यहाँको स्थानीय सरकार अथवा राज्य चाहिँ सिक्ने हो। अब हामी चाहिँ विकृत बन्दै जाने हो होइन, हामीले राम्रो पद्धति विकास गर्न सकेनौँ अनि राज्यले चाहेको अपेक्षा गरे अनुसारको हामीले चाहिँ गुणस्तर प्रदान गर्न सकेनौँ, त्यो किसिमको योग्य नागरिक बनाउन सकेनौँ भने राज्य पनि त हामीलाई पेलेर जान्छ नि त। त्यस कारणले गर्दाखेरि राज्यले कमसेकम हामीलाई बुझ्नको लागि त हामी त राम्रो बन्नु पऱ्यो नि त। राम्रो बन्यो भने त अटोमेटिक रूपमा चाहिँ उहाँहरू चाहिँ ल ठिक छ उहाँहरूलाई सहयोग गर्नुपर्छ, त्यहाँबाट उत्पादन भएको चाहिँ यो विद्यार्थीहरूलाई चाहिँ हामी राज्यले पनि केही दिनुपर्छ, उहाँलाई पनि छात्रवृत्ति व्यवस्था गर्नुपर्छ भन्ने त्यो मानसिकता उहाँहरूबाट नै सुरुवात भइदिन सक्छ।
केशव थापा सरलाई फेरि म ब्राइट फ्युचरको प्रसँग कुरा गर्न चाहन्छु। सर, बेला बेलामा सरकारी स्कुलका शिक्षकहरू अथवा अन्य कार्यालयका मान्छेहरूले बेला बेलामा वैशाख चैत वैशाखमा एउटा चर्चाको विषयवस्तु के आउँछ भनेपछि बोर्डिङ स्कुलहरू बन्द गर्नुपर्छ भन्ने आउँछ। बोर्डिङ स्कुल बन्द गर्न आवश्यक छ वा बोर्डिङ स्कुलमा भएका केही राम्रा कुराहरू अनुसरण गरेर सरकारी स्कुललाई राम्रो बनाउन आवश्यक छ सर?
एकदमै राम्रो कुरा उठाउनु भयो। यो अब यो क्षेत्रमा मात्रै भन्दा पनि देशव्यापी रूपमा अब तर्साउने एक किसिमको खेलमेलहरू भइरहेछ।
देशव्यापी रूपमा।
अब केही विद्यार्थी सङ्गठनहरूले पनि, सबै भनौँ न, प्रायः जसो सबै विद्यार्थी सङ्गठनहरू पनि त्यो बेलामा भर्नाको बेलामा तात्तिनुहुन्छ। ठिक छ, स्कुल मैले अघि नै भने एउटा राज्यले बनाएको नीति नियमहरू मान्नु हाम्रो दायित्व हो। त्यसमा पनि हामी शैक्षिक चेतना फैलाउने, समाजको एक किसिमको बाटो देखाउने, गुणस्तर निर्माण गर्ने त्यो हाम्रो दायित्व हो। पैसा लिन्छन् अर्को गर्छन् त्यो आफ्नो ठाउँमा छ, तर सेवामूलक हिसाबले देशलाई अगाडि बढाउने समाजलाई दायित्व भएको हुनाले त्यो कुरामा कस्तो छ भने अब एक पक्षले अर्को पक्षको मात्रै आलोचना दिने, आफू कमजोर भयो भन्दा आफ्नो इम्पावरमेन्ट बनाउनु पऱ्यो, क्षमता बढाउने हो। अर्कोलाई कमजोर बनाएर तपाईँको दोस्रो मान्छे त बलियो हुँदैन। अब यहाँ भइरहेकै समस्या त्यही छ, आफूमा भएका कमी कमजोरीहरू नसुधार्ने, आफूमा चाहिँ हुन दिने, अर्को बलियो छ भने त्यसलाई पछाडि खिचेर आफू चाहिँ अगाडि जाने भन्ने हुन्छ। त्यसले चाहिँ गतिलाई हरास गराउँछ। वास्तविक सत्य चाहिँ त्यो होइन। अब राज्यले पनि सुध्रन चाहिँ आवश्यक छ कि अब हिजोका जो कमी कमजोरीहरू छन् त्यसबाट पाठ सिक्ने। म बार बार त्यही कुराहरू नभनौँ होइन, पोलिटिकल मेकानिजमले जो गर्दाखेरिमा आज सार्वजनिक शैक्षिक संस्थाहरू जो धराशायी भएर गए त्यसले गर्दाखेरिमा उहाँहरू अब त्यो रिस मेट्ने मात्रै एउटा कुराहरू भइरहेछ। अनि तपाईँको यो प्राइभेटको कारणले गर्दाखेरिमा चाहिँ उनीहरू बिग्रिएको भन्दा पनि यो राम्रो कुराहरू अब यो त कोअर्डिनेसन गरेर जाने कुराहरू के आवश्यकता राज्यको भयो, हिजो दियो प्राइभेटहरूलाई तपाईँको स्वीकृति दियो, सञ्चालन दियो, आदि इत्यादि दियो। भोलिको दिनमा राज्यलाई आवश्यकता पऱ्यो भने हामीलाई खुम्च्याओस्, हामीलाई नियम लगाओस्, त्यसमा केही छैन। हामी चाहिँ राज्यको अधीनमै बसेर काम गर्ने हो। तर यसको मतलब यो होइन कि अब राज्यले तपाईँको बोर्डिङहरू सबै बन्द गरिदियो भनेपछि चाहिँ प्राइभेट सरकारी स्कुलहरू चल्छन्, त्यो होइन। त्यो त राज्यले नै तपाईँको त्यो गलत डायग्नोसिस हुन्छ। त्यसमा सर्वे सुझबुझ नभएर हावाको भरमा त्यो कुराहरू गरिरहेको हुन्छ।
नरबहादुर सरसँग, भाइस प्रिन्सिपल सरसँग कुरा गर्न चाहन्छु। सर, आजभोलि सफल सुदूरपश्चिमले गरिरहेका गतिविधिका बारेमा केही भनौँ सर विद्यालयमा।
अब हामीले त विद्यालयभित्रका गतिविधि भने त स्वाभाविक रूपमा प्रायः सबै विद्यालयले गर्ने गतिविधि नै हामीले गर्ने हो होइन। त्यो भनेको अब विद्यार्थीको गुणस्तर विकास गर्नुको निम्ति, वृद्धि गर्नको निमित्त होइन, र विद्यालयमा विद्यालय चाहिँ शैक्षिक गुणस्तरसँग जोडिएका विभिन्न गतिविधिहरू जस्तै अब मानव क्विज कन्टेस्टका कुराहरू भए होइन, स्पिच कम्पिटिसनका कुराहरू भए, डिबेटका कुराहरू भए, अब विद्यालयभित्रका गतिविधि हामी गर्छौँ होइन, जस्तै स्पोर्ट्ससँग जोडिएका कुराहरू पनि विद्यालय गरिरहन्छौँ। र सँगसँगै हामी के पनि भन्छौँ भन्दाखेरि अब हामीले चाहिँ अब विद्यार्थी यो छ नि, अब विद्यालयभित्रको जुन शैक्षिक पक्षलाई बलियो मजबुत बनाउनुको निमित्त हामीले चाहिँ अब गार्जेनहरूलाई छ नि, जुन विद्यार्थीमा चाहिँ सामान्य समस्या देखा पर्ने बित्तिकै त्यो क्लास टिचरले होइन, अर्थात् जुन टिचरले जहाँ समस्या देख्यो त्यो सिधै आएर चाहिँ अफिसमा इन्फर्म गर्ने र हामीले चाहिँ गार्जेनलाई चाहिँ अन the spot चाहिँ फोन गर्ने र तपाईँको बच्चामा चाहिँ यो देखा परेको छ अनि घरको गतिविधि कस्तो छ भनेर हामी त्यसरी चाहिँ इन्फर्मेसन लिने र समयमा चाहिँ समय समयमा चाहिँ हामीले गार्जेन बिच पनि एउटा अन्तर्क्रियात्मक कार्यक्रम गर्ने होइन। र अबको चाहिँ हाम्रो सबैको साझा एजेन्डा त्यही नै हुन्छ कि जस्तै विद्यालयलाई कसरी राम्रो बनाउने कुराहरूमा अभिभावक होइन, विद्यार्थी र शिक्षकको छ नि, अब विद्यार्थी नै अन्तर्क्रिया गर्छौँ ल, किन भन्दाखेरि विद्यार्थीबाट हामी केही कुरा सिक्छौँ नि त, हामीले सबै कुरा हामीले सिकाउँछौँ, विद्यार्थी केही नजान्ने भन्ने कुरो हुँदैन। कहिलेकाहीँ विद्यार्थीबाट ल कस्तो छ त तपाईँहरूलाई होइन, कसरी चाहिँ अब जाँदा ठिक हुन्छ होइन, पढाउने कुराहरूमा ल के कस्तो महसुस भइरहेछ, योभन्दा फरक मेथड केही छ कि ल होइन, विद्यार्थीले नै कहीँबाट सिक्ने प्रयास गरेका हुन्छ, त्यस्तो छ भने विद्यार्थीसँग सामान्य कहिले अन्तर्क्रिया हुन्छ। र विशेष गरी हामीले चाहिँ गार्जेनसँग गर्ने होइन, र त्यसपछि हाम्रो एउटा संस्थापक टिम छ होइन, अनि त्यहाँबाट गार्जेनबाट उठेका कुराहरूलाई हामी संस्थापक टिममा पनि ल्याउँछौँ, त्यहाँ गएर छलफल गर्छौँ होइन। छलफल गरिसकेपछि हामी एउटा ठोस योजना बनाएर तत्कालै लागू गर्ने कुराहरूमा चाहिँ त्यसरी हामी कार्यान्वयन गर्छौँ, लागू गर्छौँ, त्यस्तो गर्ने गरिरहेछौँ।
सरसँग तपाईँहरूको विद्यालयले जस्तो हामी खास विद्यालय भन्ने बित्तिकै मेरो सर्ट फर्ममा बुझ्ने हो भने प्रायः अभिभावकहरूले चाहिँ मार्कसिट उत्पादन गरे मार्कसिट दिने हुन् वर्ष भन्नुहुन्छ, तर तपाईँहरू त्यो बाहेक अरू के के विद्यार्थीहरूलाई सिकाउनुहुन्छ सर?
धेरै कुरा सिकिरहेछन् बच्चाहरूले, तपाईँको खेलकुददेखि लिएर अतिरिक्त क्रियाकलापहरू। अहिलेका बच्चाहरू अब टेक्नोलोजीसँग पनि आबद्ध छ। त्यो यो क्षेत्रमा भएसम्मका कुराहरूमा हामीले नेट इन्टरनेटदेखि लिएर कम्प्युटर शिक्षा होइन, अब अतिरिक्त क्रियाकलाप खेलकुदका कुराहरू जस्तै प्याप्सनले तपाईँको प्याप्सन कपका आयोजनाहरू राखिरहेछ। अनि यहाँबाट धनगढीसम्म टिकापुरहरूसम्म साइन्सका एक्जिबिसनदेखि लिएर अब विद्यालयको स्रोत साधनले भ्याएसम्म हामीले चाहिँ बच्चाहरूलाई दिने कुराहरू गरिरहेछौँ। र दोस्रो कुरा के छ भन्नुहुन्छ भने अब अरू अरू क्षेत्रमा अब हुन त अब प्राइभेट सेक्टरहरूमा टिचरहरू पनि हुँदैनन्, अर्को पनि हुँदैन, त्यो केही कुराहरू कमी भए पनि अन्य सरकारीको तुलनामा कमी भए पनि हाम्रो जो साथीहरू लागिरहेछन् प्राइभेट सेक्टरमा उहाँहरूसँग एउटा प्यासन छ होइन। त्योले के गर्छ भन्नुहुन्छ भने अहिले जुनसुकै पनि बोर्डिङ स्कुलमा जानुहोस्, तपाईँको त्यहाँ प्रिन्सिपल, भाइस प्रिन्सिपल बिहानबाट बेलुकासम्म उसले ड्युटी लगाइरहेको तपाईँ भेटाउनुहुन्छ। अक्सर कुनै पारिवारिक काम कुनै उसकोले भयो भने बाहिर भयो भने त्यो एउटा प्यासन हो, उहाँहरूले बुझ्नुहुन्छ कि बुझे मान्छेले बुझ बुझाएर सुधियो भने के गर्नुहुन्छ, जान्नु चाहिँ जाने छ, पिएचडी गरेको छ त्यो विषयमा, तर अभिव्यक्ति केही पनि छैन, बच्चाले केही पनि पाउँदैन, बच्चासँग सङ्गत गर्नै तपाईँको घृणा मान्छ होइन, के गर्नुहुन्छ त्यस्तो पिएचडी ल्याएर। तर हामीसँग जो अर्धदक्ष म्यान पावर, काँचै म्यान पावर भए पनि अथवा प्रिन्सिपलहरूले बुझ्ने प्रयासमा हुनुहुन्छ कि एउटा प्यासन छ उहाँहरूसँग। त्यो प्यासनले गर्दाखेरिमा बच्चाहरूलाई उहाँहरूले कसरी उत्कृष्ट बनाउने, कसरी गुणस्तरीय शिक्षा दिने भनेर लागिरहनु भएको छ। म मात्रै होइन, सबै साथीहरू लागिरहनु भएको छ प्राइभेट सेक्टरको। त्यो भए हुनाले अब आफ्नो सीमित स्रोत र साधनको बावजुद पनि प्राइभेट संस्थाहरूले राम्रो कुराहरू दिइरहेछन्, गुणस्तरको पछाडि लागिरहेछन्। सबै साथीहरूलाई चिन्ता छ, तपाईँको भौतिक संरचनाहरू कसरी निर्माण गर्ने, तपाईँको ट्रान्सपोर्टेसन कसरी गर्ने, कसरी कम्पिट गर्ने। म देख्छु सबै मान्छे हताशमा छन् प्राइभेट सेक्टरको होइन। अब ठुला बडाहरू तलब खाएर खाने ठुला बडाहरू आफ्नो हिम्मत छ, उहाँहरूको अब अरूकै लक्ष्य होला। तर अब जो प्राइभेटमा लागिरहेका साथीहरू छन् सबैलाई गुणस्तर राम्रो बनाउने, भौतिक संरचना राम्रो बनाउने, अब यी सबै कुराहरू गुणस्तर, भौतिक संरचना, ट्रान्सपोर्टेसन सबै यो गुणस्तरै अझ प्रभावकारी बनाउने, एउटा राम्रो दक्ष म्यान पावर तयार गर्नुको लागि चाहिने माध्यमहरू हुन्। त्यो भए हुनाले मलाई लाग्छ सबै साथीहरू चाहिँ लागिरहनु भएको छ त्यसको लागि।
सर अभिभावकहरू प्रायः चाँडै गुनासो लिएर आउने स्कुलसम्म, चाँडो एग्रेसिभ भएर आउनुहुन्छ। यसो 8-10 वर्ष भयो प्राइभेट स्कुल खोलेको हजुरले, त्यो बिचमा कुनै 4-5 जना कुनै अभिभावक आउनुभयो जसको नाम भन्न चाहनुहुन्छ, जसले आएर तपाईँले धेरै राम्रो काम गर्नुहुन्छ, आज गरेको काम धेरै राम्रो भयो, यस्तो कुनै त्यस्तो?
नै एकदम नै कतिपय छन् अहिले पनि तपाईँको। म अब 14-15 वर्ष भयो सरकारी यता, तपाईँ अहिले एउटा एडल्टको पनि कुरा गर्नुभएको थियो, मैले बिचमा त्यहाँ रोकेँ।
हजुर
एडल्टबाट पास भएर गएका पनि अहिले बच्चा बच्चीहरू छन्, अर्को छन्, मेरा अभिभावक पनि तिनीहरू छन्, कतिपय टिचरहरू पनि छन्। अब उहाँहरूले राम्रो रेस्पोन्स गर्नुहुन्छ कि हुन त अब तिनीहरू 1 वर्ष 6 महिना हामीसँग कति पढे, तर अब राम्रो कुरा गऱ्यो भनेपछि मान्छेले अब तपाईँको तत्काल thank you नभने पनि पछि चाहिँ भन्छन्। अब यहाँ पनि कस्तो छ भने अहिले हामीबाट पनि उत्पादन भइसकेका बच्चाहरू कोही जापान गएका छन्, कोही विदेशतिर गएका छन्। अब उनले त्यो गुणले गर्दाखेरिमा पछाडिको जेनेरेसनका बच्चाहरू पनि हामी कहाँ पठाइरहेका छन् कि। त्यो भए हुनाले अब मलाई धन्यवाद केशवजी, तपाईँले मेरो छोरालाई चाहिँ यो गरिदिनु भयो त्यो गरिदिनु नभने पनि धेरै अभिभावकहरू आभारी छन्। केही दुई चारजना अभिभावकहरू रिसाउनु पनि भयो होला, हामीले राम्रै गर्छौँ भन्ने क्रममा केही कुरा गर्न नसकिया पनि होला, उहाँहरूलाई त्यो दुःख पनि पर्या होला। तर म्याक्सिमम् बहुमत के छ त भन्नुहुन्छ भने आभारी छन्। अब बाहिर भन्ने मान्छेले जे जे कुरा काटे भने उहाँहरूको भोइस, बडी ल्याङ्ग्वेज, उहाँहरूको अभिव्यक्तिबाट म बुझ्छु उहाँहरू हामीप्रति, प्राइभेट सेक्टरप्रति, विशेष गरेर मैले गरिरहेको मेरो संस्थामा अहिले अब 12-13 वर्षको अभियानमा उहाँहरू आभारित हुनुहुन्छ। दुई चारजनालाई केही समस्या पनि होला, बच्चाहरूले बिगाड गर्दाखेरिमा हामीले केही त्यस्तो शब्दहरू आक्रोशमा, अब त्यो बेलामा अलिकति जवानीको आक्रोश पनि थियो होला, कामको आक्रोशले पनि गर्दाखेरिमा केही कसै कसैलाई पीडा चाहिँ भयो होला, त्यो एक दुईजना पछाडि पनि होला, त्यो नै भन्न सकिन्न। तर बहुसङ्ख्यक अहिले पनि म उहाँहरूको बडी ल्याङ्ग्वेज, फेसियल एक्सप्रेसन हेर्छु, उहाँहरू आभारित हुनुहुन्छ स्कुलप्रति। अब गुनासाहरू मान्छेको त्यो असन्तुष्टि जाँदो, अब यति अझ राम्रो गरिदिए अझ राम्रो हुन्थ्यो। अब अहिले पनि कतिपय गार्जेनहरू छन् तपाईँको बच्चा राम्रो पढिरहेछ सर, त्यसलाई पड्काउनु होला, जसरी हुन्छ त्यसलाई पिटेको पिटै गर्नु होला, किन घरमा पढ्दैन अन्त बच्चा राम्रो छ, तै पनि गार्जेनले अपेक्षा के छ अझ त्योभन्दा बेटर राम्रो होस् भन्ने उहाँहरूको चाहना हो। त्यो भए हुनाले त्यस्तो नराम्रो चाहिँ छैन, अभिभावकहरू पनि राम्रो हुनुहुन्छ सबै स्कुलहरूप्रति। केही गुनासाहरू भए पनि उहाँहरू धेरै कुराहरूमा आभारित हुनुहुन्छ।
नरबहादुर सरलाई अभिभावक कस्तो हुनुपर्छ जस्तो लाग्छ? अभिभावकले के के कुरामा बढी चासो दिनुपर्छ विद्यालयको जस्तो लाग्छ हजुरलाई?
अब मैले के देख्छु भन्दाखेरि अब विद्यार्थीको व्यावहारिक जीवनलाई परिवर्तन गर्नुको निमित्त होइन, उसँग जोडिएको शैक्षिक पक्षलाई परिवर्तन गर्नुको निमित्त मलाई लाग्छ अभिभावक, शिक्षक र विद्यार्थी स्वयं आफैमा एक्टिभ हुन आवश्यक देख्छु म, होइन। र गार्जेनको अभिभावकको सन्दर्भमा के हो भन्दाखेरि अब सामान्य चाहिँ हाम्रो समाजमा छ नि, अब अलिकति समस्या के छ भन्दाखेरि अब गार्जेनहरूले मेरो आफ्नो बुझाइ, हामीले विद्यालयको कुराहरू पनि समस्या उठाउने गरिरहेछौँ, यो होमवर्कको कुराहरू गार्जेन सबभन्दा चाहिँ कम्प्लेन ल्याउने एउटा होमवर्क हो क्या। बच्चा घर जान्छ, घर गइसकेपछि बच्चाले स्कुलबाट लेख्न दिएका कुराहरू चाहिँ लेखेर सकिसकेपछि मेरो बच्चाले चाहिँ सक्यो अथवा साँझसम्म लेखेन भनेपछि होमवर्क चाहिँ दिया रहेनछ, त्यो भएर लेखेन भन्ने टाइपको कुरा हुन्छ। हामीले गार्जेनलाई के भन्ने गर्छौँ भन्दाखेरि होमवर्क भनेको घरमा गर्ने काम हो, त्यो काम भनेको लेख्ने पनि हुनसक्छ, पढ्ने पनि हुनसक्छ। तपाईँको बच्चाको कलम चाहिँ रोकिने बित्तिकै तपाईँको बच्चाको काम सकियो भन्ने कुराहरू नसोच्नुहोस्। र तपाईँको बच्चा अब के गर्नु पऱ्यो, होमवर्क भनेको पढ्नु पऱ्यो है। बच्चाले चाहिँ ठुलो छोले पढिरहेको छैन, ल बाबु पढ भन्नु पऱ्यो, खेल्न दिनु भएन, होइन। गार्जेनले यी कुराहरूमा ध्यान दिने हो भने मलाई लाग्छ जुनसुकै विद्यालयले पनि यो शैक्षिक गुणस्तरलाई मेन्टेन गर्ने कुराहरूमा समस्या हुँदैन मैले देखेको। र विद्यालय सन्दर्भमा पनि अब टिचर एक्टिभ हुनुपर्छ भन्ने कुराहरूमा त अब खासै दुविधै रहेन, होइन। टिचरको एउटा महत्त्वपूर्ण भूमिका बिना त विद्यार्थीको व्यवहारिक जीवनमा परिवर्तन हुन त्यति सहज पनि छैन। त्यो भएर अभिभावक सन्दर्भमा चाहिँ अभिभावक त्यसरी एक्टिभ भयो भने र सँगसँगै के भन्दाखेरि विद्यार्थीले घरमा के के गतिविधि गरिरहेको त, बच्चा खेलिरहेको चाहिँ छैन, होइन, बच्चाले टिभी मात्रै हेरिरहेछ कि भन्ने कुराहरूमा गार्जेन पनि चनाखो बनेन, एक्टिभ बनेन र त्यो इन्फर्मेसन विद्यालयमा बुझाएन, होइन, त्यो त्यहाँसम्म पुर्याउन सकेन भने पनि गाह्रो हुन्छ। त्यस कारणले उहाँहरूले पनि चाहिँ इन्फर्मेसन विद्यालय दिनुपर्छ र त्यो इन्फर्मेसनलाई चाहिँ आधार मानेर चाहिँ विद्यालय पनि होइन त्यो विद्यार्थीलाई कसरी परिवर्तन भन्ने कुराहरूमा चाहिँ पहल गर्यो भने मलाई लाग्छ त्यति गाह्रो हुँदैन। हामी पक्कै पनि यो समाजमा, यो समुदायमा होइन एउटा राम्रो मर्यादित व्यवस्थित एउटा सबल शैक्षिक संस्थाहरूमा हामीले आफूलाई विकास गर्न सक्छौँ र त्यो गर्नुपर्छ। त्यो गर्न सकेनौँ भने पनि जसरी चाहिँ नि अहिले समाजमा जुन प्राइभेट विद्यालय हेर्ने जुन एउटा दृष्टिकोण छ, साँच्चै एउटा विकृत मानसिकता छ कि कतिपय मान्छेहरूले शैक्षिक संस्थालाई बन्द गर्नुपर्छ भन्ने मान्छेहरू पनि थुप्रै आवाजहरू उठ्ने गर्छ। उहाँहरूले बुझ्न के आवश्यक छ भन्दाखेरि शैक्षिक संस्थाले यो प्राइभेट शैक्षिक संस्थाहरूले यो मुलुकको जस्तै रोजगारीको निमित्त होइन मुलुकलाई साक्षर बनाउने कुराहरूको सन्दर्भमा कति भूमिका खेलेको छ उहाँहरूलाई थाहा छैन के साँचो भन्ने हो भने। अर्को कुरा के भन्दाखेरि विद्यालयमा चाहिँ फी बढी भयो होइन, यहाँ चाहिँ फी बढी भयो भनेर पनि विरोध गरिरहने र अर्को कुरा काम गर्ने शिक्षकलाई चाहिँ नि तलब कम भयो भने विरोध गर्ने, यस्तो विरोधाभास कुरा गरेर सम्भव हुन्छ? गर्नु हुँदैन यस्तो कुराहरू। किन भन्दाखेरि अब प्रायः यो सिजनको सुरुवातमा विभिन्न शैक्षिक विद्यार्थी सङ्गठन साथीहरूले पनि यो चाहिँ अब विद्यालय हुन्छ नि यो फी वृद्धि भयो ऊ भयो भन्ने कुराहरू ल्याउनुहुन्छ। मैले त पोहोर साल पनि भने हुँ, पोहोर साल सायद हाम्रो स्कुलमा पनि आउनुभएको थियो थुप्रै विभिन्न चाहिँ विद्यार्थी सङ्गठन साथीहरू, तपाईँहरू त्यसो फी बढी भयो भनेर विरोध गर्नुहुन्छ, त्यसो तपाईँहरूले त क्या फी त त्यो ल्याएर आउनु पऱ्यो नि त पहिला, ल तपाईँहरूले ठोस योजना ल्याउनु पऱ्यो क्या। मूर्त कुराहरू अमूर्त कुराहरू गरेर त हुँदैन परिवर्तन, अमूर्त कुराहरू गर्ने चर्को शुल्क भयो भन्ने, त्यसो भए त तपाईँहरूले निर्धारण गरेको फिस के त्यो ल्याउनु पऱ्यो। ल सफल सुदूरपश्चिमले यति मात्रै फी लिनु पऱ्यो, पाइनेसले यति लिनु पऱ्यो, जस्तै ब्राइट फ्युचर लिनु पऱ्यो, नाता या विभिन्न विद्यालय यति लिनु तपाईँहरू तोकिदिनुहोस्। त्यसो भए फी वृद्धि भयो भनेर चाहिँ विरोध गर्ने, अनि तपाईँहरूलाई त क्या फी के हो त्यो पनि थाहा नहुने, यस्ता अमूर्त कुराहरू गरेर यो भैया चाहिँ मान्छेलाई त्रसित गराउनु हुँदैन। किन भन्दाखेरि यो पनि एउटा मुलुकको एउटा महत्त्वपूर्ण एउटा सेक्टर हो होइन प्राइभेट विद्यालय भन्ने कुराहरू उहाँहरूले चाहिँ बुझ्नुभयो भने मलाई लाग्छ राम्रो हुन्छ यो देशको निमित्त होइन, समाजको निमित्त, समुदायको निमित्त।
थापा सरसँग हामी कार्यक्रम शैक्षिक चौतारीको अन्तिममा सर केही भन्नु छ कार्यक्रममा? अनि
ठिकै छ। यो प्राइभेट सेक्टरको बारेमा, विद्यालयको गतिविधिको बारेमा जो यहाँले चासो राख्नुभयो, हाम्रा यो क्षेत्रका विशेष गरेर रेडियो सुन्ने हाम्रो यो क्षेत्रका सम्पूर्ण अभिभावक, शिक्षा प्रेमी सबैलाई चाहिँ हाम्रो अभिव्यक्ति पुर्याइदिनु भएकोमा रेडियो यो एफएम मालिका परिवार र विशेष गरेर हाम्रो निर्दय भाइ जो केही परिवर्तनको लागि युवाहरू अहिले तपाईँकै उमेरका मान्छेहरू चोकमा टोलमा बरालिरहेको अन्य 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 कुराहरू प्रसङ्गमा जोडिरहेको अवस्थामा तपाईँले जो शैक्षिक पाटोलाई मात्रै उजागर गर्नको लागि आफ्नो प्रयास, आफ्नो भिजन, योजना ल्याएर जो निरन्तर अगाडि बढिरहनु भएको छ, यो अझै अगाडि बढोस्। तपाईँले चाहिने सहयोगको लागि हामीले प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीलाई पनि खुसी लाग्छ। राम्रो काम गर्ने मान्छेहरू थोरै हुन्छन्, कुरा काट्नेहरू धेरै हुन्छन्। तपाईँ नअत्तालिनु होला, यसलाई अगाडि बढाउने कामहरू गर्नुहोस् र तपाईँलाई पनि धन्यवाद र यो मालिका परिवारलाई पनि म धन्यवाद दिन चाहन्छु।
नरबहादुर सर अन्तिम।
धन्यवाद सर। विशेष गरी आजको यो फुर्सदिलो टाइम, स्पेसली शिक्षकको निमित्त होइन, शनिबार यो समयलाई एउटा यो मौका छोपेर तपाईँले यो सुदूरपश्चिम होइन, मध्यपश्चिमको विशेष गरी एउटा लोकप्रिय एफएमको रूपमा स्थापित यो चाहिँ एफएममा जुन बोलाएर मेरो विद्यालयसँग जोडिएका गतिविधि होइन, मेरो व्यक्तिगत अनुभवलाई तमाम चाहिँ अडियन्सको बिचमा होइन, श्रोताहरूको बिचमा जसरी एउटा प्रवाह गर्ने जुन अवसर प्रदान गर्नुभयो, यसको निमित्त म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र साथै फेरि म के पनि भन्न चाहन्छु भन्दाखेरि अब हाम्रो यो क्षेत्रमा विशेष गरी लम्की चुवाको सन्दर्भमा होइन, विभिन्न चाहिँ अब प्राइभेट विद्यालयहरू सञ्चालन भइरहेका छन् र अबका दिनहरूमा हामीबीच एउटा स्वस्थ प्रतिस्पर्धा गर्नुपर्छ र हामीले चाहिँ स्वस्थ प्रतिस्पर्धा गर्ने, हामीबीच एउटा राम्रो तरिकाले सङ्गठित बन्न सक्यौँ, हामीबीचमा सौहार्दताको वातावरण सिर्जना भयो भने हामीले राज्यसँग पनि हाम्रा डिमान्डहरू राख्न सक्छौँ र राज्यलाई पनि हाम्रा आवाजहरूलाई सुन्न बाध्य पार्न सक्छौँ। यदि हामीमा विभाजन भयो होइन, हामीमा एउटा अस्वस्थ प्रतिस्पर्धा भयो र हामीमा चाहिँ पद्धति नमान्ने एउटा परम्पराको सुरुवात भयो भने हामी नै एउटा गन्जागोलमा फस्न सक्छौँ। त्यो भएर कतिपय त्यस्ता साथीहरू हुनुहुन्छ, कोही त्यस्तो मान्छेहरू हुनुहुन्छ भने पनि उहाँहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु, अबका दिनहरूमा हामीले त्यसरी अगाडि बढ्नुपर्छ। र विशेष गरी आज म सफल सुदूरपश्चिमको भाइस प्रिन्सिपलको रूपमा आज यहाँ चाहिँ आफ्ना विचार राख्ने जुन अवसर प्रदान भएको छ र आउँदा दिनहरूमा म के पनि भन्न चाहन्छु भन्दाखेरि सफल सुदूरपश्चिम एकाडेमी जुन उद्देश्यका साथ जसरी स्थापित भएको छ र यो उद्देश्यमा अब सम्पूर्ण अभिभावकले साथ दिनुहुनेछ र यहाँहरूका चाहिँ भावनाहरूलाई, आकाङ्क्षाहरूलाई सफल सुदूरपश्चिम एकाडेमीले पुरा गर्ने कुराहरूमा कहीँ कतै त्रुटि गर्ने छैन, कमी कमजोरी गर्ने छैन भन्ने म प्रतिबद्धता पनि यो एफएम मार्फत गराउन चाहन्छु।